नमस्कार, राधे राधे, ओम नमः शिवाय, हर हर महादेव शम्भो। स्वागत छ हजुरहरूलाई धर्म संस्कार र संस्कृतिको एकमात्र पहिचान श्री टिभी नेपाल युट्युब च्यानल हजुरहरू हेरिराख्नु भएको छ र यस च्यानलको माध्यमबाट हामी निरन्तर रूपमा श्री माघ मास महात्म्यका कथा प्रसङ्गहरू श्रवण गरिरहेका छौँ। हिजोसम्म हामीले 18 अध्यायसम्मका कथा प्रसङ्गहरू श्रवण गऱ्यौँ र यो 18औं अध्यायका कथा प्रसङ्गहरूमा वेदनिधिले भन्दै हुनुहुन्थ्यो कि हजुरले जो अघिल्लो अध्यायमा अथवा अघिल्लो भागमा जो कथा श्रवण गराउनु भयो, यो कथाद्वारा म कृतकृत्य भएको छु। विष्णु भगवानको सत्सङ्गति यानि कि कथा प्रसङ्गले आज म गङ्गा जस्तै पवित्र भएको छु र जुन स्तोत्रले भगवान विष्णु प्रसन्न हुनुभयो त्यो कुन स्तोत्र हो, त्यसको बारेमा, त्यसको रहस्यको बारेमा वर्णन गरेर सुनाइदिनुहोस् न भनेर यस्ता तरिकाले प्रश्न गर्नुभएको थियो। यो प्रश्नको साथमा 19औं अध्याय प्रारम्भ भएको थियो र यो 19औं अध्यायको प्रारम्भ सँगसँगै हिजोका कथा प्रसङ्गलाई हामीले विश्राम दिएका थियौँ। आज यी 19औं अध्यायका यहाँदेखि अगाडिका कथा प्रसङ्गहरू लिएर उपस्थित भएको छु हजुरहरू समक्ष म ताराप्रसाद कुइङ्खेल। पुनः हजुरहरूलाई स्वागत छ। हजुरहरू कहाँबाट हेरिराख्नु भएको छ, कस्तो लागिरहेको छ, जस्ताको तस्तै कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला। आउनुहोस् अगाडि लोमश ऋषिले त्यस्तो रहस्य के रहेको छ त्यो रहस्यको बारेमा वर्णन गर्दै हुनुहुन्छ। हामी तिनै रहस्यतर्फ प्रवेश गरौँ। अगाडि भन्न लाग्नुहुन्छ, कथयामि रहस्यं ये यत् जप्तुं स्तोत्रमुत्तमं प्रागृहीतं सुपर्णेन गरुडान्मयि चागतमः। पहिले यसलाई गरुडजीले ग्रहण गर्नुभएको थियो र गरुडबाट म भए ठाउँमा आएको हो यो रहस्य जुन आज म तिमीलाई सुनाउन गइरहेको छु। भित्र अध्यात्म विद्याको सार भएको कल्याणकारी ठूलो उदय गर्ने, हे विप्र, सारा पापलाई नाश गर्ने, आत्मज्ञान गराउने अति श्रेष्ठ त्यो स्तोत्रको सबैले जप गर्नुपर्दछ। ओम नमोस्तु वासुदेवाय नमो विश्वाय चक्रिणे भक्तिप्रियाय कृष्णाय जगन्नाथाय सार्गणिने। ओम नमोस्तु वासुदेवाय, वासुदेव भगवानलाई नमस्कार छ। भक्तका प्रिय, जगतका स्वामी, सार्ग धनु धारण गर्ने, चक्र लिने विश्वरूप कृष्णलाई नमस्कार छ। स्तुति गर्नेवाला, स्तुतिका योग्य र स्तुति यो सबै जगत नै सब विष्णुमय छ भने तब केले प्रभुको स्तुति गर्ने? त्यसकारण भक्ति नै मनुष्यहरूका लागि आनन्द दिनेवाला हुन्छ। जुन भगवानको निश्वास नै अङ्गसहितका र सूत्रसहितका वेद छन् भने उनलाई स्तुतिले कुन चाहिँ स्तुति आदिले प्रसन्न पार्न सकिन्छ र? तसर्थ म केवल भक्तिले मात्र बकबक गर्ने भएको छु, जसको महिमाले चर अचर सहितका सारा त्रिलोकहरू चाहिँ चक्र झैँ घुमिरहन्छन्। यसै कारणले हजुर श्रेष्ठ हतियारवाला चक्रपाणी भनेर गाइनुहुन्छ, अर्थात् कहलिनुहुन्छ, जसलाई प्रष्टसँग वेद बताउन सक्दैन, न त वाणी नै बताउन सक्छ, न त मन नै बताउन सक्छ भने म जस्तोले उनलाई कसरी स्तुति गर्न सक्छु अथवा कसरी भक्तिमान हुन सक्छु र? तिमी नै ब्रह्माका आदि हौ, तिमी नै ब्रह्मा हौ र तिमी नै विष्णु हौ, तिमी नै सबका आश्रय हौ र तिमी नै सृष्टिकर्ता हौ। ब्रह्माका आदि कारण पनि तिमी नै हौ, सुख ब्रह्म पनि तिमी नै हौ। हे विभो, तिम्रो त्यो काया शरीरको हो कसले जसले छोडेर काई यानि कि मायालाई छुन्छ, काया यानि कि मायाका दोषले हजुरलाई सुँघ्न पनि सक्दैन, त्यस्ता योगी हजुरलाई कोटी कोटी नमन छ। हे नाथ, महत आदि महाभावहरू तथा वैकारिक यानि कि पञ्चमहाभूतका गुण ती सबै हजुर नै हुनुहुन्छ। यो सबै नासत्व, नाना तत्त्व वा मूढ मूर्खता कल्पना मात्रै हो। अनि केश र केशव यसै गरी रूप तीन कल्पनाले छोरा छोरी बाबुलाई चाहिँ हजुरलाई नै ब्रह्मा मान्ने कल्पना गर्ने गर्दछन्। हजुरको चिन्मूर्ति चैतन्य स्वरूपले सारा जगतलाई एउटै दोषरहित वा गुणरहित बनाइराखेको छ र जुन तत्त्व कविहरू कल्पनाशीलहरूलाई प्रकाशित गर्छ त्यो निर्मल तत्त्वरूप विष्णुलाई म प्रणाम गर्दछु।
यसैगरी श्रेष्ठ ब्राह्मणहरू जसलाई जानेर म नै एक ब्रह्मा हुँ भन्दछन् र हजुरकै समान सबैलाई देख्दछन्, ती भगवान माधवको चरणारविन्दमा कोटि कोटि नमन छ। मर्न लाग्दा वा जान नलाग्दै बाँच्दै पनि जसको नाम सम्झने मनुष्यहरूका पाप समूहहरू तुरन्तै नाश हुन्छन्, त्यस्ता चिदात्माको चरणारविन्दमा मेरो कोटि कोटि प्रणाम छ। यसैगरी प्रज्ञा यानि कि विज्ञजनहरू जसलाई पाएपछि बुद्धिबाट उत्पन्न भएका कुनै पनि इच्छाहरूलाई चाहँदै चाहँदैनन् र जसलाई जानेपछि सारा प्राणीहरूलाई एकै ठान्ने ती मनुष्यहरू समस्त लोकलाई नै आफू जस्तै देख्दछन् अथवा ठान्ने गर्दछन्। शब्दको अर्थ र त्यसको अर्थ ज्ञान यानि कि आशय यदि विष्णुको नाममै तत्पर छ भने, अर्थात् विष्णुकै नाम कीर्तन गर्दछ भने, हे माधव, हे विष्णु, साँच्चै नै त्यसले सांसारिक मोहमायामा फस्नु पर्दैन। यदि वेद वेदाङ्ग आदिको मत अनुसार नारायण हजुर जगतव्यापी हुनुहुन्छ भने त्यस सत्यले निर्विघ्नतापूर्वकको विष्णु भक्ति अवश्यमै ममा प्राप्त होस्। जो प्रभु बीज होइन अनि बिना बीज नै बीजमा झैँ जुन प्रभु बीजबाट झैँ प्रत्यक्ष हुनुभएको होस्, ती विष्णु भगवान मेरो बीज हुन् र तीक्ष्ण विद्यारूपी तरवारले मेरो अज्ञानता नासिदिउन्। चटकीले झैँ तीनवटा शरीर धारण गरेर जुन भगवान सृष्टि स्थिति लय कार्यमा गुणयुक्त हुनुहुन्छ, त्यस्ता हजुर मेरा उपर प्रसन्न हुनुहोस्। ब्रह्मा आदिदेखि लिएर स्तम्भ तृण पर्यन्तका प्राणीहरूको हृदय मन्दिरमा जुन निर्मल भगवान एकै रूपले निवास गर्नुहुन्छ, ती भगवान ममाथि प्रसन्न हुनुहोस्। यसै रूपी हृदयरूपी आकाशमा रहने आकाश जस्तै आदि पहिला तर आकाशभन्दा पनि पर रहने श्रेष्ठ आकाशमै सारा सृष्टि स्थिति प्रलय आदि क्रिया गर्ने आकाशचारी खम ब्रह्म अर्थात् ब्रह्मरूप आकाशमा व्याप्त रहने, यसैगरी आकाशकै विषय भोग गर्ने, अन्त्यमा आकाश रूप हुने यज्ञ भोगी अर्थात् आफैले सृष्टि गरेर आफैमा लीन गराउने, जसको कान्तिले चाहिँ, जसको प्रसन्नता इच्छाले, जसको मायाले संसार सजिएको छ र जसको मायाले मनुष्यमा मूर्खता, दुःख, असत्यता व्याप्त छ, उही भगवान नै लागि परेर मेरो रक्षा गर्नुहोस्। हजुरले सृष्टि गर्नुभएको विश्व प्राणी रमाउँछ। हजुरले त्यागिने बित्तिकै, प्राण हर्ने बित्तिकै अशुद्ध हुन्छ। प्राणीकै सङ्घभित्र रहेर पनि हजुर असङ्ग हुनुहुन्छ। यसकारण त्यस सङ्घले हजुरमा कुनै पनि विकार छैन। पञ्चमहाभूतहरू पृथ्वी, जल, वायु, आकाश, तेजको योग मिश्रणले नै चैतन्य यानि कि चेतना उत्पन्न भएको हो र ईश्वर आदि केही छैन भन्ने नास्तिक चार्वाक पनि जसलाई उपासना गर्दछ र उनै चार्वाकको मत मान्ने चार्वाककै समयमा रघुकालीन बौद्धहरू पनि आफ्ना तर्क अनुसारको बुद्धिले हजुरलाई क्षणभङ्गुर यानि कि नाशवान भन्दछन्। जिनलाई देवता मान्ने जैनहरू हजुरलाई शरीर परिणामी, शरीर छौन्जेल रहने मान्दछन्। उसै बेलाको नास्तिक मत प्रचार गर्ने पछिकालाई पनि बुद्ध जिन भनिएको छ। साङ्ख्यका वेत्ताहरू हजुरलाई प्रकृतिभन्दा परको सम्झेर ध्यान गर्ने गर्दछन्। यसैगरी जो ईश्वर पहिलेकाले जन्म मरणादिले रहित भनिएको छ, त्यस्ता सच्चिदानन्द स्वरूप हजुरलाई नै उपनिषदहरू परस्परमा ब्रह्मा नामले ध्यान गर्ने गर्दछन्। आकाश आदि पञ्चमहाभूतहरू अनि देह, मन, बुद्धि, इन्द्रियहरू तथा विद्या, ज्ञान, अविद्या, अज्ञानता सबै नै यस लोकमा हजुर नै हुनुहुन्छ भन्ने मान्दछन्। हजुर बाहेक अर्को कोही छैन भन्ने ठान्दछन्। त्वं धाता सर्वभूतानां त्वमेव शरणं मम, त्वमग्निस्त्वं हवि शक्रो होता मन्त्र क्रिया फलमः। सारा प्राणीहरूको सृष्टिकर्ता हजुर नै हुनुहुन्छ र हजुर नै मेरो शरण हुनुहुन्छ। हजुर नै अग्नि, हजुर नै हवि, हजुर नै इन्द्र, होता, मन्त्र, सारा क्रियाको फल हजुर नै हुनुहुन्छ। हे वैकुण्ठनाथ, मेरो अरू कोही छैन, म त हजुरकै शरणमा परेको छु। हजुर नै कर्मफलको दाता र दीक्षितहरूको क्रियाको फल पनि हुनुहुन्छ। हजुर नै सारा प्राणीहरूको सृष्टि कारण हुनुहुन्छ। हजुर नै मेरो शरणमा हुनुहुन्छ। जसरी युवतीहरूको युवकमा र जस्तै युवाहरूको युवतीमा मन रमाउँछ, त्यसै गरी मेरो प्रीति हजुरमा रमाओस्। हजुरलाई प्रणाम गर्ने मनुष्य पापी दुराचारी भए पनि लाटकोसेरोहरूले जसरी सूर्यलाई हेर्न सक्दैनन्, त्यसै गरी उसलाई यमराजका दूतहरू हेर्दै हेर्दैनन्। अनि तीन ताप आदिदैविक, आदिभौतिक, यसै गरी आध्यात्मिक, यी तीन तापका पापका जति पनि समूहहरू छन् ती समूहहरूले तबसम्म मनुष्यहरूलाई पीडा दिने गर्दछन् जबसम्म भक्तिपूर्वक हजुरको चरण कमललाई स्मरण गर्दैनन्। जसलाई गुण जाति आदि शरीरका धर्महरू छुन सक्दैनन्, जसलाई सम्पूर्ण इन्द्रियका गतिहरूले छुन सक्दैनन् र जसलाई आसक्ति र मोहरहित मनुष्यहरूले मात्रै छुन सक्छन्, ती हरि भगवानलाई म नमस्कार गर्दछु। स्थूलं विलाप्य करणे करणं निदाने तत्कारणं करण कारणवर्जिते च इत्थं विलाप्य मुनय प्रविशन्ति तत्र तस्मै नमोस्तु हरये मुनिसेविताय, तस्मै नमोस्तु हरये मुनिसेविताय। स्थूल वस्तुलाई कारणमा, यसै गरी करण वस्तुलाई निदानमा विलीन गरेर उसको कारण यानि कि साधकलाई पनि करण र कारणबाट अलग गरी यसरी सबैलाई एउटैमा विलीन पारी मुनिहरू जसमा प्रवेश गर्दछन् त्यसरी मुनिहरूले सेविएका ती हरि भगवानलाई नमस्कार छ। जन्मादि भावको विकृति यानि कि विकारको अभाव भएको स्वभाववाला, जसमा यो काम, क्रोध, लोभ, मोह, मात्सर्य आदि गरिएका जति पनि भुमरीहरू छन् यी वर्गहरू शान्तिपूर्वक रहन्छन्, जसलाई कहिले पनि ती कामादि दोषहरूले तडपाउँदैनन्। त्यस्ता ती हृदयवासी निर्मल वासुदेवको चरणारविन्दमा कोटि कोटि नमन छ। जस्तो हरिमा मेरो भक्ति छ, यदि त्योभन्दा पनि बढी गुरुमा मेरो भक्ति छ भने त्यस सत्यले केशव स्वयं दर्शन दिनुहोस्। यस्ता प्रकारका उसका साँचा शपथहरूले त्यसको भक्ति विचार गर्दै प्रसन्न भएका पुरुषोत्तम भगवानले आफ्नो दर्शन आज मलाई दिनुभएको छ। त्यसपछि उनलाई वर दिएर उनको मनोरथ पुरा गरेर ती ब्राह्मणले स्तुतिद्वारा प्रसन्न पारिएका कमला यानि कि लक्ष्मीका पति विष्णु भगवान त्यहाँबाट अन्तर्ध्यान हुन लाग्नुभयो। अनि ती ब्राह्मण पनि कृतकृत्य यानि कि सन्तुष्ट भएर वासुदेवको भक्तिमा लागि परेको हुँदा शिष्यहरूका साथमा स्तोत्र जप्दै त्यसै तपोवनमा रहन लागे। जो मनुष्य यस स्तोत्रलाई भन्दछ अथवा जो मनुष्य यस स्तोत्रलाई मन लगाएर सुन्दछ भने पनि अश्वमेध यज्ञको ठुलो जो वर छ त्यो वर उसले प्राप्त गर्दछ भनेर अगाडि भन्न लाग्नुहुन्छ। यदि यो स्तोत्रलाई ब्राह्मणले सदा पढ्ने गरियो भने उसले आत्मविद्याको उत्तम बोध प्राप्त गर्नेछ। उसको बुद्धि कहिले पाप कर्ममा लाग्दैन, न त उसले अमङ्गल नै देख्नेछ। यस स्तोत्रको सधैँको कीर्तनले कीर्तन गर्ने सबै मनुष्यहरूको बुद्धि स्वस्थ हुन्छ, मन स्वस्थ हुन्छ, त्यस्तै इन्द्रियहरू पनि स्वस्थ हुने गर्दछन्। जो मनुष्य चाहिँ श्रद्धापूर्वक तत्पर भएर अर्थ बुझेर यो स्तोत्र जप्दछ भने उसले यहाँ पापहरूलाई हटाएर अन्त्यमा वैष्णव पदलाई प्राप्त गर्ने गर्दछ भनेर भनिएको छ। धर्म, अर्थ, काम, मोक्षहरूमध्ये जुन जुन हमेसा चाहन्छन् मनुष्य यस स्तोत्रले चाँडै नै त्यो वस्तु प्राप्त गर्दछ। यो स्तुति सधैँ सुन्ने मनुष्यहरूलाई आचारमा, विनयमा, धर्ममा, ज्ञानमा, तपस्यामा, साँचो न्यायमा राम्रो बुद्धि हुने गर्दछ भनेर भनिएको छ। यस स्तोत्रको चाहिँ नित्य पाठले प्रज्ञा यानि कि बुद्धि, लक्ष्मी यानि कि धन, यश, कीर्ति, ज्ञान र धर्मको वृद्धि हुने गर्दछ र दुष्ट जति पनि ग्रहहरू छन् तिनीहरू शान्त हुने गर्दछन् र अशुभहरूलाई चाहिँ यसले विनाश गर्ने गर्दछ, सारा रोगहरू व्याधिहरू हर्ने गर्दछ र सारा अरिष्टहरूलाई नाश गर्ने अनि दुर्गतिबाट पार उतार्ने यो स्तोत्रलाई ब्राह्मणहरूले पढ्न योग्य छ भनेर भनिएको छ। र नक्षत्र ग्रहको पीडामा, राजा र चोरको भयमा, आगो लगाउनेहरूको बिगबिगीमा यस स्तोत्रको पाठ गर्नु ती सबै हटेर जाने गर्दछन्। अगाडि भन्न लाग्नुहुन्छ, गङ्गादि पुण्य तीर्थहरूमा स्नान गर्नाले जुन गति प्राप्त हुँदैन त्यो गति चाहिँ यो पुण्य स्तुति पढ्नाले हुने गर्दछ, मनुष्यले प्राप्त गर्ने गर्दछ भनेर भनिएको छ। र यो स्तोत्र सुन्ने भक्तहरूका अलक्ष्मी, कालकर्णी, दुस्वप्न, दुश्चिन्ताहरू सुन्ने बित्तिकै तुरुन्तै नाश हुने गर्दछन्। बिहानै उठेर नुहाई धुवाई पवित्र भएर विष्णुमा मन लगाएर जो जन चाहिँ यस स्तोत्रलाई पढ्ने गर्दछ उनले यस लोकमा र परलोकमा पनि अक्षय यानि कि कहिले नाश नहुने सुख आदिलाई प्राप्त गर्ने गर्दछ। देवदूती प्रणीतं वै विष्णुप्रीतिकरं शुभं विष्णु प्रसाद जननं विष्णु दर्शन कारकमः। देवदूतीद्वारा निर्मित यो कल्याणकारी स्तोत्र निश्चय पनि विष्णुलाई प्रिय लाग्नेछ र विष्णुलाई प्रसन्न पार्ने तथा विष्णुको साक्षात्कार दर्शन गराउनेछ। यो योगसार नाम गरेको स्तोत्र परम पावन अत्यन्त पवित्र छ। जो जन यसलाई भक्तिपूर्वक निरन्तर पढ्दछ त्यो जन मृत्यु पश्चात सरासर विष्णुलोकलाई प्राप्त गर्ने गर्दछ। गुप्त पापलाई पनि नाश गर्ने यहाँसम्मको यो स्तोत्र तिमीलाई मैले बताएँ। अब यसको अगाडि पिशाच विमोचन अर्थात् पिशाच आफ्नो पिशाचत्व तत्त्वबाट चाहिँ छुटकारा पाएको वृत्तान्त म तिमीलाई सुनाउनेछु। यस्ता तरिकाले लोमश ऋषिले भन्न लाग्नुहुन्छ। र अब यो पिशाच विमोचन अर्थात् पिशाच चाहिँ आफ्नो पिशाचत्वबाट छुटकारा पाएका वृत्तान्तका कथाहरू जो छन् त्यो हामी 20औं अध्यायमा श्रवण गर्नेछौँ र यसको साथसाथमा यो 19औं अध्यायका कथा प्रसङ्गहरू यहीँ पूर्ण हुन्छन्। कहाँबाट हेरिराख्नु भएको छ, कस्तो लागिरहेको छ, अवश्यमेव कमेन्टमा लेख्न नबिर्सिनुहोला। धर्म संस्कार र संस्कृतिको एकमात्र पहिचान श्री टिभी नेपाल युट्युब च्यानलमा हजुरहरू यदि नयाँ हुनुहुन्छ र सब्सक्राइब गर्नुभएको छैन भने अवश्यमेव सब्सक्राइब गरिदिनुहोला र नजिकै रहेको बेल आइकनलाई दबाउन नबिर्सिनुहोला, जसले गर्दा धर्म संस्कार र संस्कृति सम्बन्धीका जब जब भिडियोहरू हामी यहाँबाट अपलोड गर्नेछौँ सबैभन्दा पहिले हजुरहरू समक्ष आइपुग्नेछ भन्दै यी 19औं अध्यायका कथा प्रसङ्ग सँगसँगै म ताराप्रसाद कुइकेल हजुरहरू समक्ष पुनः भोलि 20औं अध्यायका कथा प्रसङ्ग लिएर उपस्थित हुने बाचाका साथमा बिदा माग्न चाहन्छु। अस्तु, जय श्री राधे, ओम नमः शिवाय, हर हर महादेव शम्भो।